माननीय सभामुखज्यू, आज हामी भूमि व्यवस्था तथा कृषि, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको बजेट माथिको छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम त म भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयतिर केही आफ्ना विचारहरू राख्न चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रालयले थोरै बजेट भए पनि व्यवस्थित रूपमा, अब यो भन्दाखेरि यो चारो छडे जस्तै भन्नुपर्ने, बजेट थोरै छ त अनि त्यो चारो छडे जस्तै हुनै भयो। अस्ति नै मैले भने चगरी सानै भए, त्यसैभित्र पनि सबै वर्ग क्षेत्र सबैलाई समेटेको देखिन्छ। अब युवा स्वरोजगार कार्यक्रम ल्याएकै छ, त्यसको बजेट व्यवस्थापन गरेकै छ, तर त्यो कार्यान्वयनको पक्ष राम्रो होस् र कार्यान्वयन फितलो नहोस् भन्ने कुराहरू हो हरेकमा। अलक्षित वर्ग विशेष खाद्य तथा पोषण कार्यक्रम लक्षित वर्गलाई पनि ल्याएकै छ, त्यो पनि कार्यान्वयनकै पक्ष हेर्नु बाँकी नै छ। अब यो रैथाने बालीको लागि पनि कार्यक्रम छ, रैथाने बालीको वर्षैपछि कार्यक्रम आउँछ, तर त्यो कार्यान्वयन भएको देखिँदैन, त्यसको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। अब यो बजेटमा वर्षैपछि आउँछ, यसलाई पनि कार्यान्वयन पक्ष फितलै छ। अब बजार व्यवस्थापनका कुरा छन्, यो पनि बजार व्यवस्थापन गरिदिनलाई कृषकहरूलाई प्रोत्साहन दिने कार्यक्रम पनि यहाँ लेखिएको मैले देखेँ। प्रोत्साहन दिएर बजार व्यवस्थापन भयो भने त्योभन्दा राम्रो के, तर त्यो पनि कार्यान्वयन पक्ष नै ध्यान दिनु पर्ला मलाई लागेको छ। माटो परीक्षण भने त शिविर सञ्चालन, त्यो झन् उत्तम लाग्यो मलाई। अहिलेसम्म हामीले माटो परीक्षण नगरिकन हामीले बाली लगायौँ, फलफुल लगायौँ, त्यो माटो परीक्षण नभइकन लगाउँदाखेरि कुन स्याउ हुने ठाउँ दाँते खोड लगायौँ, दाँते खोड हुने स्याउ लगायौँ, चुली हुने ठाउँ आरु बोक्रा लगायौँ। त्यो भए हुनाले यो परीक्षण जरुरी पनि छ, यसलाई कार्यान्वयन पक्षमा गयो भने झन्नै राम्रो। अब मूल्यमान लोगो, त्यो त अब मूल्यमान लोगो भनेको त त्यसलाई व्यवस्थितै गऱ्यौँ भने त्यसको राम्रो छ। अब बगैँचा विस्तार तथा समृद्धि कार्यक्रम पनि आयो, त्यो बगैँचा विस्तारका कुराहरू, फलफुल बगैँचा, त्यो मैले जहिले पनि भन्ने गरेको छु, बगैँचा विस्तार कार्यक्रम गत सालको जस्तो नहोस्, आधा अनुदानमा काम गर्नुपर्ने 50%, अहिले त त्यो नहोला, अस्ति नै पनि छलफल भइसकेको छ, त्यो अहिले कति 10-20% होला। अब घेरबाड, त्यसैसँग सिँचाइ र घेरबाडका कुराहरू पनि मैले देखिनँ, त्यतातिर पनि अझ पनि अब यो पुस्तक आइसकेपछि फेर्न मिल्दैन भन्छन्, अब गर्नु के, हामी भन्दा चाहिँ के बनाउँ, के बयान गरौँ, त्यस्तै छ। त्यसो भए हुनाले योजनाहरूको बारेमा कृषिमा थोरै पोहोर साल 15 तल नगर्ने भन्दाखेरि 15 अहिले 5देखि माथि जति पनि हाल्न पाउने भए हुनाले हामीले प्राथमिकता दिएको भन्दा अलि फरक किन भइरहेछ, त्यो बजेटमा पनि प्राथमिकता दिएको तलमाथि भइरहेछ, त्यो किन भयो, त्यो जवाब आउने नै छ कृषि मन्त्रीज्यूबाट। अब योजना त काहीँ बढी काहीँ थोका भए पनि कर्णाली भित्रै त हुन्न, उही कर्णालीबाट बाहिर कहीँ गया होइनन्, एकै जिल्ला बढी भए पनि त्यहाँकै विकास भए पनि कर्णालीकै विकास हो। मैले कृषि मन्त्रालयतिर त्यति नै भने। अब उद्योग वन तथा वातावरण मन्त्रालयतिर मैले अलिकति, अब उद्योग वन तथा वातावरण मन्त्रालय भनेको त हाम्रो प्रकृतिसँग पर्यटनसँग जोडिएको छ, उद्योगसँग पनि जोडिएको छ। सबै यसमा बजेट यहाँ पनि कमाइ हुन्छ बजेट, यसमा बजेट बढी राखेर रोजगारमूलक कार्यक्रमहरू गर्दा राम्रै हुन्थ्यो भन्ने सुझाव हामीले पहिला पनि दिएका हौँ। तर त्यो सुझाव दिँदा दिँदै पनि उही हिरा चेली उही देउलो डाँडो उही हुन्छ। त्यसो भए हुनाले अब वन क्षेत्र यो अधिकरण नियन्त्रण भन्ने राखिया रहेछ। वन क्षेत्र धेरै अधिकरण भएको छ, यो कार्यक्रम राम्रो आएछ। अब वन क्षेत्र अधिकरण रोकिन्छ कि त्यो प्रभावकारी ढङ्गबाट लागू होस्। अब यो मैले अलि छोटो गर्नुपर्ने छ, अहिले बत्ती बलिहाल्ला। वन्यजन्तु व्यवस्थापन उद्धार र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, यो मानव र वन्यजन्तु न्यूनीकरण कार्यक्रम नौ यहाँ लाग्यो कि मलाई। के छलफल हुने अब वन्यजन्तुसँग, कस्तो हुने अब त्यो कार्यक्रम, यो हेर्नु अनौठो लागेको छ। अब वन्यजन्तुसँग न्यूनीकरण गर्नु, छलफल गर्नु, उनीहरूसँग समन्वय गर्ने कुराहरू होला, यो राम्रो छ। यो प्रभावकारी कार्यक्रम प्रभावकारी भयो भने यो सबैले अनौठो मान्नेछन् र जनताहरू खुसी हुनेछन्। यो कार्यक्रम लागू होस्, शुभकामना। अब यो सामुदायिक वन कार्ययोजना, अब यो यसको त यो सधैँको कार्यक्रम जडीबुटी, अब यो जडीबुटीको कार्यक्रमहरू प्रशोधन धेरै कुराहरू छ। यसलाई प्रभावकारी ढङ्गले हाम्रो जडीबुटी छ, जडीबुटी पनि बिचौलियाहरूले किनबेच गर्ने र जडीबुटी बिचौलियाका हातमा नजाओस् र प्रत्यक्ष सङ्कलनकर्ताले नै व्यापारीहरूसँग सरकारले समन्वय गरिदिने, बजार व्यवस्थापन गरिदिने खालका कुराहरू गरोस्। अब कृषि वन प्रणाली कार्यक्रम, कृषि वन प्रणाली भनेको कृषिसँग फलफुल र वन भन्ने कुरा जोडिन्छ। ती अब कृषिसँग भनेर जडीबुटी खेती त्यो पनि जोडिन्छ। त्यस्ता कार्यक्रमहरू प्रभावकारी ढङ्गले आए त देखिनँ, तर सामान्य सामान्य हुँदा ती प्रभावकारी ढङ्गले थोरै भए पनि प्रभावकारी ढङ्गले लागू होस्, त्यही शुभकामना दिन चाहन्छु। पर्यटन सम्बन्धी कुराहरू त हाम्रो पर्यटनको गुरु योजनै बनेको छैन। पहिलो त गुरु योजना बनाइसके म पहिले पनि भने, मैले एक पाइलाबाट सुरु हुन्छ, हामी कुन ठाउँ पुग्ने भनेपछि एक पाइलाबाट सुरु हुन्छ, त्यो ठाउँ पुगिन्छ, तर कुन गन्तव्यतिर हिँड्यो भन्ने थाहा हुन्छ। घरको जग हालेपछि घर कस्तो बन्ने भन्ने थाहा हुन्छ। यी कुरातिर ध्यान पुगे जस्तो लाग्दैन, तर पनि केही पर्यटन क्षेत्रमा विकास गर्ने कुराहरू आइरहेछ, त्यही भए पनि अलिअलि विकास हुनेछ भन्ने आशा लिएको छौँ। र अब यो सुर्खेतबाट हवाई जहाज जहिले पनि हाम्रो कर्णाली प्रदेशमा अर्को प्रदेशमा गएर हामी जहाज चढ्छौँ। हामी सबै लागेर सङ्घ सरकारसँग पनि समन्वय गरेर बजेट व्यवस्था वर्षपछि छुटिन्छ, एयरपोर्ट विस्तारका कुरा हुन्छन्, त्यो लागू हुँदैन, कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयन होस् र हामी सबै माथि सङ्घ सरकारसँग समन्वय गरेर हामीले यो सबै जिल्लामा हवाईजहाज यहीँबाट उड्ने व्यवस्था होस्, त्यो पनि शुभकामना सरकारलाई। अब खासै हामीले योजना छनौटको कुरा त अघि पनि भने, वन पर्यटनमा पनि त्यस्तै छ। अघि मैले मन्त्रीज्यू सही बसेर यो भएछ भनिसकेका छौँ। अब त्यो प्राथमिकता दिएका योजनाहरू नभएर, अब त्यो प्राथमिकता नदिए त होइन, नम्बरिङ गर्दाखेरि अलि तलमाथि राखेका योजना प्राथमिकता नम्बर 1 2 3 हुन्छ, त्यो तलबाट गर्ने सुरु गर्ने भए त्यो बुझिएन, त्यो छेउमा राख्नु पर्दो रहेछ तल, तलबाट राख्या भए अनि त्यो अगाडि पढ्ने रहेछ। त्यो भए पहिला बुझिएन, अहिले बुझियो, अब बजेट आइसक्यो, समस्या त्यो छ। अब म एक मिनट सभामुखज्यू, अब सङ्घ सरकार मान्छे अब नेताहरूलाई अपर शैलीमा अब थुनाव गर्ने, कानुनमा टेकेर हामीले कसै पनि कानुनभन्दा माथि छौँ भन्नु खोजेका छैनौँ। हाम्रै पार्टीका शीर्ष नेता होस्, अरू पार्टीका होस्, सबै कानुनभित्र रहनुपर्छ भनेर हामीले आन्दोलन गरेर ल्याएको व्यवस्था हो। कानुनमाथि कोही पनि छैन। कानुनभित्र रहेर सङ्घ सरकारले यस्ता कारवाहीहरू बढाउनुपर्छ, गर्नुपर्छ, सम्बन्ध सुदृढीकरण गर्नुपर्छ। हामी तलसम्म वडासम्म पुगोस्, त्यो केही छैन। देशमा अमन चैन लागू हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ भने त्यो गरोस्, तर यस्ता अपर शैलीले गरेर कानुन मिचेर गरिएका यस्ता कुराहरू खेदजनक छन्। त्यसको लागि हाम्रो उपाध्यक्ष विष्णु पौडेललाई यसरी सुर्खेतबाट अपर शैलीबाट गरेको छ, त्यो म घोर भर्सना गर्दछु। र यो दुईटै मन्त्रालयको कार्यक्रम सफलताको शुभकामना भन्दै धन्यवाद दिँदै बिदा हुन्छु। हवस्।